नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्न गइरहेका छौँ बेसिक अङ्ग्रेजी शब्द र त्यसको अर्थ, क्लास 26। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँको लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आज क्लासमा हामी सिक्नेछौँ डग कुकुर, डोर ढोका, डाउन तल, ड्रिम सपना, ड्रप खस्नु, ड्राइभ चलाउनु जस्ता एकदमै बेसिक अङ्ग्रेजी शब्द जुन हामी जो कसैसँग कुराकानी गर्दा बोलिने त्यस्ता बेसिक अङ्ग्रेजी शब्द, इङ्ग्लिस वर्डहरू आज क्लासमा हामी सिक्नेछौँ, जसको नेपाली अर्थ के हुन्छ त आज हामी यही कुराहरू सिक्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो आज क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Doctor. Doctor भनेको चिकित्सक। चिकित्सकलाई इङ्ग्लिसमा डक्टर भनिन्छ। DOCTOR, doctor भनेको चिकित्सक, डक्टर। डग। डग भनेको कुकुर। कुकुरलाई इङ्ग्लिसमा डग भनिन्छ। DOG, डग भनेको कुकुर, डग। डोर। डोर भनेको ढोका। ढोकालाई इङ्ग्लिसमा डोर भनिन्छ। DOOR, door भनेको ढोका, डोर। डाउन। डाउन भनेको तल। तललाई इङ्ग्लिसमा डाउन भनिन्छ। DOWN, down भनेको तल, डाउन। ड्र। ड्र भनेको आकर्षित अथवा तान्नु अथवा चित्र बनाउनु। DRAW, draw. Dream. Dream भनेको सपना। सपनालाई इङ्ग्लिसमा ड्रिम भनिन्छ। DREAM, dream भनेको सपना, ड्रिम। ड्राइभ। ड्राइभ भनेको चलाउनु। चलाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? ड्राइभ भनिन्छ। जस्तो गाडी चलाउनु अथवा केही कुराहरू चलाउनु, मोबाइल चलाउनु, यसलाई के भनिन्छ? ड्राइभ भनिन्छ। DRIVE, drive भनेको चलाउनु। ड्रप। ड्रप भनेको खस्नु अथवा खसाल्नु। DROP, drop. Drop भनेको खसाल्नु, पानीको थोपा खसाल्नु अथवा केही कुरा खसाल्नुलाई ड्रप भनिन्छ। DROP, drop भनेको खसाल्नु, खस्नु। ड्रग। ड्रग भनेको औषधि अथवा लागु पदार्थ। लागु पदार्थ अथवा औषधिलाई इङ्ग्लिसमा ड्रग भनिन्छ। DRUG, drug. Drug भनेको औषधि अथवा लागु पदार्थ। ड्युरिङ। ड्युरिङ भनेको समयमा। DURING, during भनेको समयमा। भिडियोलाई एकदमै रिपिट गरेर दोहोऱ्याएर हेर्नुहोला। जति धेरै तपाईँले दोहोऱ्याएर हेर्नुहुन्छ त्यति नै तपाईँलाई वर्ड मिनिङहरू याद हुन्छ। वर्ड मिनिङहरू याद भयो भने भोलिको दिनमा तपाईँलाई इङ्ग्लिस सेन्टेन्सेसहरू बनाउनका लागि एकदमै सजिलो हुन्छ। तपाईँले इङ्ग्लिस सेन्टेन्सेस बनाउनु भयो भने लेख्न, पढ्न अनि बुझ्नका लागि एकदमै सजिलो हुन्छ। योभन्दा अगाडि पनि मैले धेरै वर्ड मिनिङका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरूलाई पनि तपाईँले हेर्नुभयो भने अझ धेरै तपाईँलाई सिक्नलाई सजिलो हुनेछ र सिक्न मौका मिल्नेछ। सो धेरैभन्दा धेरै भिडियोलाई रिपिट गरेर हेर्नुहोला है त। Okay, next. Each. Each भनेको प्रत्येक अथवा हरेक। प्रत्येक अथवा हरेकलाई इङ्ग्लिसमा इच भनिन्छ। EACH, each भनेको प्रत्येक अथवा हरेक। अर्ली। अर्ली भनेको प्रारम्भिक अथवा चाँडै। EARLY, early भनेको चाँडै अथवा प्रारम्भिक, अर्ली। इस्ट। इस्ट भनेको पूर्व। पूर्वलाई इङ्ग्लिसमा इस्ट भनिन्छ। EAST, east भनेको पूर्व, इस्ट। इजी। इजी भनेको सजिलो अथवा सहज। सजिलो अथवा सहजलाई इङ्ग्लिसमा इजी भनिन्छ। EASY, easy. Easy भनेको सजिलो अथवा सहज। It. It भनेको खानु। खानुलाई इङ्ग्लिसमा इट भनिन्छ। EAT, it भनेको खानु, it. इकोनोमिक। इकोनोमिक भनेको आर्थिक। आर्थिकलाई इङ्ग्लिसमा इकोनोमिक भनिन्छ। ECONOMIC, economic भनेको आर्थिक, इकोनोमिक। इकोनोमी। इकोनोमी भनेको अर्थव्यवस्था। ECONOMY, इकोनोमी भनेको अर्थव्यवस्था, इकोनोमी। एज, एज भनेको किनारा। EDGE, as भनेको किनारा, एज। एजुकेसन, एजुकेसन भनेको शिक्षा। शिक्षालाई इङ्ग्लिसमा एजुकेसन भनिन्छ। EDUCATION, education भनेको शिक्षा, एजुकेसन। एफेक्ट, एफेक्ट भनेको असर। EFFECT, effect भनेको असर, इफेक्ट। इफोर्ट, इफोर्ट भनेको प्रयास। प्रयासलाई इङ्ग्लिसमा इफोर्ट भनिन्छ। EFFORT, effort भनेको प्रयास, इफोर्ट। एट, एट भनेको आठ। EIGHT, at भनेको आठ, एट। आइदर, आइदर भनेको या त। EITHER, either भनेको या त, आइदर। इलेक्सन, इलेक्सन भनेको चुनाव अथवा निर्वाचन। चुनाव अथवा निर्वाचनलाई इङ्ग्लिसमा इलेक्सन भनिन्छ। ELECTION, election भनेको चुनाव अथवा निर्वाचन। एल्स, एल्स भनेको अरू। ELSE, else, else भनेको अरू, एल्स। इम्प्लोइ, इम्प्लोइ भनेको कर्मचारी। कर्मचारीलाई इङ्ग्लिसमा इम्प्लोइ भनिन्छ। EMPLOYEE, employee भनेको कर्मचारी, इम्प्लोइ। इन्ड, इन्ड भनेको अन्त्य। अन्त्यलाई इङ्ग्लिसमा इन्ड भनिन्छ। END, end भनेको अन्त्य। इनर्जी, इनर्जी भनेको ऊर्जा। ऊर्जालाई इङ्ग्लिसमा इनर्जी भनिन्छ। ENERGY, energy भनेको ऊर्जा, इनर्जी। इन्जोय, इन्जोय भनेको मजा लिनु, आनन्द लिनु। मजा लिनु अथवा आनन्द लिनुलाई इङ्ग्लिसमा इन्जोय भनिन्छ। ENJOY, enjoy भनेको मजा लिनु अथवा आनन्द लिनु। सो आजको क्लास तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार, तपाईँको इच्छा चाहना अनुसार तपाईँका लागि नयाँ अनि फरक खालको क्लासहरू लिएर आउनेछु। सो आजको लागि बिदा हुन्छु। नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। See you next video. See you. Thank you for watching English Connect.